आजको आवश्यकता घरबारी बगैँचा। घरबारी बगैँचा भन्नाले घर र बारीलाई बुझिन्छ र घर बनाइसकेपछि एउटा घरको लागि आवश्यक पर्ने फलफुल, तरकारी, आलङ्कारिक बोट बिरुवाहरू, मसलाजन्य बालीहरू, औषधिजन्य बालीहरू, आलङ्कारिक बोट बिरुवा, कुखुरा, हाँस, खसी, बोका, माछा सबै चिजहरूलाई एउटा सानो क्षेत्रफलमा केन्द्रित गरेर तिनीहरूको चाहिँ खेती गरिने एउटा सानो बगैँचालाई हामी घरबारी बगैँचा भनेर बुझ्छौँ। र घरबारी बगैँचाको रूपमा हामीले लगाउन सकिने बोट बिरुवाहरूमा धेरै ठुला बुटाहरू नभइकन सानो प्रजातिका अथवा सानो बोट हुने फलफुलका बोट बिरुवाहरू चाहिँ हामीले लगाउन सक्छौँ। त्यसै गरी हामीले त्यहाँ चाहिँ अब औषधिजन्य बिरुवाहरू पनि लगाउन सक्छौँ, आलङ्कारिक बोट बिरुवाहरू पनि लगाउन सक्छौँ र फलफुलहरू पनि हामीले यस्तै गरी चाहिँ फलफुलहरू लगाउन सक्छौँ। यहाँनिर चाहिँ हामीले यो इशान कृषि पशुपन्छी फार्ममा अहिले विगत 2-3 वर्ष 4-5 वर्षदेखि चाहिँ यहाँनिर अहिले विभिन्न खालको चाहिँ बोट बिरुवाहरू लगाइरहेका छौँ। कतै लिची लगाइरहेका छौँ, कतै आँप लगाइरहेका छौँ, कतै चाहिँ कागती लगाइरहेका छौँ। यहाँ आँप एक वर्ष अगाडि लगाएको आँप, त्यसै गरी चाहिँ विभिन्न खालका केराहरू लगायत थुप्रै बोट बिरुवाहरू चाहिँ हामीले घरबारी बगैँचाको रूपमा यहाँ चाहिँ स्थापना गरिसकेका छौँ। र यहाँहरूले देख्न सक्नुहुन्छ यता अमलाको बुट्टाहरू छ, त्यसै गरी चाहिँ घाँसको बुट्टाहरू छ खसी बोकाहरूको लागि यता अमला, त्यसै गरी चाहिँ लिची, यतातिर चाहिँ हाम्रो अनारको बुट्टा छ, केरा, लोकल केरा बुट्टाहरू छ छेउमा। र यो बिचमा खाली रहेको जमिनमा चाहिँ हामीले बेसार लगाउँछौँ, पिँडालु लगाउँछौँ, यहाँ बेसार लगाइएको छ। यसै गरी चाहिँ आफ्नो परिवारको लागि आवश्यक पर्ने वर्षभरि विभिन्न खालका चाहिँ फलफुल, तरकारी, आलङ्कारिक बोट बिरुवा सहितको सानो एरियालाई हामी घरबारी बगैँचा भनेर चाहिँ भन्छौँ। र घरबारी बगैँचाको लागि चाहिँ जग्गा तपाईँको 2 देखि 3 कट्ठा आवश्यक पर्छ। र सर्वप्रथम त्यसलाई हामीले बाहिरका पशु चौपायाहरू भित्र नआउन र भित्रको पशु चौपायाहरू पनि बाहिर नजानका लागि यस्तो खालको सिमेन्टेड पोल गारेर 5 देखि 6 फिटको चाहिँ यो यस्तो खालको चाहिँ खिया नलाग्ने जाली यहाँहरूले प्रयोग गर्न सक्नुहुन्छ। र यो हामीले अहिले 5-6 वर्ष अगाडि चाहिँ प्रयोग के अरे बनाएर निर्माण गरिएको यो बार हो र एकदमै यो बलियो पनि छ, खिया पनि लाग्दैन र यसले चाहिँ धेरै सुरक्षा गरेको छ। यसरी चाहिँ हामीले घरबारी बगैँचाको रूपमा यहाँनिर चाहिँ अहिले आफ्नो परिवारको लागि चाहिने फलफुलहरू यहाँ तयार गरेका छौँ। यहाँ देख्न सक्नुहुन्छ फलफुलहरू टन्न फलिरहेका छन्, फुलिरहेका छन् र मेरो परिवारको लागि आवश्यक पर्ने सम्पूर्ण चिजहरू चाहिँ मैले आफ्नै घरबारी बगैँचाबाट चाहिँ प्राप्त गरिरहेको छु। यसले मलाई चाहिँ तरकारी, फलफुल, माछा मासु, त्यसै गरी चाहिँ आलङ्कारिक बोट बिरुवाहरू, औषधिजन्य बिरुवाहरू, मसलाजन्य बिरुवाहरू यहाँ प्राप्त भइरहेको छ। हेर्नुहोस्, घरबारी बगैँचामा अहिले लोकल खसी बोकाहरू पनि रहेका छन्। यिनीहरूको लागि घाँसहरू हामीले यही घरबारी बगैँचाबाट उपलब्ध गर्छौँ। कुखुराहरू रहेका छन् यहाँ घरबारी बगैँचामा। यो अन्जिरको बुट्टाहरू पनि रहेको छ। हेर्नुहोस्, अन्जिर अहिले यस्तो मजाले फलिरहेको छ, लटरम्म फलिरहेको छ। यो एकदमै शक्तिवर्धक राम्रो फलको रूपमा लिइन्छ। यो अन्जिर अब कोही केही समयपछि पाक्नेछ र एउटा फल यहाँ पाकेर पनि चराले खाइसकेको छ। हेर्नुहोस्, यस्तो खालको चाहिँ फलहरू हुन्छ अन्जिरको, सानो सानो असङ्ख्य मात्रामा बीजहरू हुन्छ। यो अब सानो चराहरूले यहाँ चाहिँ खाएका छन्। र यहाँ अम्बाका बुट्टाहरू, सिमल तरुल, थुप्रै चिजहरू चाहिँ घरबारी बगैँचाको रूपमा हामीले लगाएका छौँ। र आफ्नो परिवारको लागि कुनै पनि चिजहरू चाहिँ बाहिरबाट किन्न नपर्ने र पर्यावरणीय दृष्टिकोणले पनि राम्रो, आर्थिक हिसाबले पनि मजबुत र शारीरिक हिसाबले पनि तन्दुरुस्ती हुने। यहाँ कपास सुद्धा पनि पूजाको लागि चाहिने कपास सुद्धा पनि हामीले यही घरबारी बगैँचाबाट चाहिँ प्राप्त गरेका छौँ। यतातिर देख्न सक्नुहुन्छ हामीले यो बारमा अब यो लहरा जाने तरकारीहरू घिरौला, करेला, लौका, फर्सीहरू पनि यहाँ लगाएका छौँ। र यो साथसाथै घरबारीका बगैँचाको दक्षिणतिर हाम्रो चाहिँ एउटा 12 कट्ठा जति जमिन छ। यसमा हामीले आफ्नो परिवारको लागि चाहिने सम्पूर्ण तरकारी अन्नपातहरू चाहिँ उत्पादन गर्छौँ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ बोडी लगाएका छौँ आधा कट्ठा जतिमा। आधा कट्ठा जतिमा त्यहाँ चाहिँ यो काँक्रो, तरबुजा लगायत चाहिँ बालीहरू लगाएका छौँ भने लगभग यो अगाडिदेखि नै चाहिँ 8 कट्ठा जतिमा चाहिँ मकै लगाएका छौँ, यो पशु चौपायाको लागि नभई नहुने र साथसाथै यो छेउमा चाहिँ वातावरण पनि राम्रो हुने, अक्सिजनको पनि उपलब्धता हुने र बिरुवाहरू चाहिँ रोपेका छौँ यो खसी बोकाको लागि। त्यस कारणले चाहिँ यसको घरबारी बगैँचाको कम्पोनेन्टहरू के के हुनसक्छ त भन्दाखेरि एउटा चाहिँ तरकारी, अर्को फलफुल, अर्को चाहिँ यो आलङ्कारिक बोट बिरुवाहरू, अर्को औषधिजन्य बिरुवाहरू, मसलाजन्य बिरुवाहरू, त्यसपछि आएर चाहिँ यस्ता डाले घाँसहरू र साथसाथै केही मेडिसिनल प्लान्टहरू पनि हामीले चाहिँ लगाउन सक्छौँ। र तरकारीजन्य चिजहरूमा चाहिँ अब कुखुरा र खसी बोका पनि सँगै पालिने भएको हुनाले तिनीहरूले क्षति नगर्ने तरकारीहरू जस्तै अब बेसारहरू, हामीले चाहिँ पिँडालु, बोडी, लहरे बालीहरू चाहिँ जस्तो सिमीहरू, तिनीहरूलाई चाहिँ एउटा मिश्रित मिलाएर लगाउँछौँ। त्यसै गरी चाहिँ यो बारमा हामीले हेर्नुहोस् यहाँनिर नेपियर घाँस लगाएका छौँ, भटमास घाँस लगाएका छौँ। यसरी चाहिँ घरबारी बगैँचाको लागि चाहिने घाँसहरू पनि हाम्रो फर्ममा उपलब्ध रहेका छन्। यतातिर चाहिँ हाम्रो यो खोर एउटा कम्पोनेन्टको रूपमा चाहिँ एउटा खोर पनि संरचना हामीलाई चाहिँ आवश्यक पर्छ घरबारीको लागि। यी सबै कुराहरू चाहिँ व्यवस्थापन गरेर एउटा चिटिक्क परेको घरबारी बगैँचा आजको आवश्यकता छ। मान्छेहरूले चाहिँ पोषणको धेरै कुराहरू गर्नुहुन्छ र पोषण सुरक्षाका लागि पहिलो कुरा चाहिँ आफै पोषणको लागि चाहिँ तयार हुनुपर्ने हुन्छ। किनभने पोषण हामीले बाहिरबाट किनेको चिजबाट चाहिँ पोषण सबै राम्रो हुन्छ भन्ने छैन। अहिले हामीले लोकल केराहरू फर्ममा हेर्नुहोस् है, लोकल केराहरू लगाएका छौँ। यहाँ अब केही समयपछि कटहर पनि तयार हुनेवाला छ। यहाँ हामीले पिँडालुको बिउ र बेसारको बिउ चाहिँ यसरी चाहिँ स्थानीय तरिकाले राखेका छौँ। यहाँनिर चाहिँ अब हाम्रो लोकल केराको बगैँचा भयो। यहाँ चाहिँ हामीले छापो व्यवस्थापन गरेका छौँ सड्ने गल्ने भसेटाहरूबाट। यहाँनिर चाहिँ हाम्रो भर्खरै लिची आज मैले रोपेको छु र यतातिर हाम्रो यो सबै छापो, यो यसको केराको अथवा बोट बिरुवाको पात पतिङ्गरहरू छापोको रूपमा चाहिँ छन्। यहाँनिर चाहिँ हाम्रो काप्रो भन्छ यो घाँस, यो टिम्बर। साथसाथै हामीले घरबारी बगैँचामा अर्को चाहिँ एउटा टिम्बर प्रजातिको, काठ प्रजातिको बिरुवाहरू पनि लगाउन सक्छौँ। यो हेर्नुहोस्, यहाँनिर चाहिँ हामीले 10 वर्ष अगाडि लगाएको यो मलेसियन साल हो र यो चाहिँ यस्तो दुई चारवटा बिरुवाहरू लगाइयो भने यसले हाम्रो परिवारको लागि चाहिने फर्निचर पनि उपलब्ध गराउँछ। र यहाँनिर चाहिँ काप्रो लगाइएको छ यो घाँसको रूपमा, यो बारको रूपमा। त्यसै गरी चाहिँ यतातिर किम्बु छ। यहाँनिर चाहिँ बारको रूपमा यो कुच्चो, हाम्रो परिवारलाई कुच्चो पनि चाहिन्छ, अम्रिसोको कुच्चो, त्यो अम्रिसो लगाइएको छ होइन। यसरी चाहिँ हामीले घरबारीको डिजाइन गरेर एउटा फर्म पनि स्थापना गरेर हामीले चाहिँ काम अगाडि बढाइरहेका छौँ। यहाँनिर चाहिँ रहेको छ हाम्रो ईशान कृषि तथा पशुपन्छी फर्म, मधुबन 9 काशीपुर बर्दिया, लोकल कुखुरा, टर्की अन्डा भनेर चाहिँ यहाँ चाहिँ यसका उद्देश्यहरू राखिएको छ। यहाँ हाम्रो सम्पर्क नम्बरहरू पनि रहेको छ। र यहाँनिर चाहिँ डुम्री, यो घाँसको बुटा जो अघि खसी बोकाको लागि चाहिँ चाहिने घाँसहरू चाहिँ यहाँबाट उपलब्ध हुन्छ। यो पनि घाँसै हो। तपाईँको यतातिर चाहिँ यो अमलाको बुटा भयो। यो चाहिँ एउटा मेडिसिनल र एउटा चाहिँ जङ्गली प्रजातिको बिरुवा लगाएका छौँ। यहाँ बेसार लगाएका छौँ, यो खसी बोकाको लागि घाँस लगाएका छौँ होइन। त्यसपछि आएर यहाँ अहिले केराहरू हेर्नुहोस्, लोकल केराहरू फर्ममा तयार भइसकेका छन् र छेउमा बारको रूपमा यस्तो लोकल केराहरू चाहिँ लगाएका छौँ। यिनलाई धेरै सिँचाइ पनि गर्नु नपर्ने, गोडमेल पनि गर्नु नपर्ने, विष विषादी पनि प्रयोग नहुने। यतातिर हामीले चाहिँ यसमा अनार लगाएका छौँ, अनार फुलिरहेको छ। यहाँ भर्खरै लिची रोपेका छौँ। यहाँ खसी, यहाँ चाहिँ अब यो यसको केराको फुलहरू, केराको चाहिँ गुबामा भएको किराहरू यी कुखुराहरूले चाहिँ खाइदिने, खोस्दिने भएको हुनाले यसलाई मल पनि हुने र किरा नियन्त्रण पनि हुने। यहाँ चाहिँ अमिलोको बुटा तयार भइरहेको छ। त्यसै गरी चाहिँ यतातिर हाम्रो कपुरको बुट्टा यहाँ चाहिँ तयार छ। यहाँ चाहिँ तपाईँको यो नासपतिको बोट छ, फलिरहेको छ लटरम्मै नासपति। यसरी चाहिँ यहाँनिर यो आँप, यहाँ चाहिँ लिची, अब यो भित्र पिँडालु, बेसार, अदुवा हामी चाहिँ लगाउँछौँ। र यसरी चाहिँ हामीले घरबारीको रूपमा अहिले इशान कृषि पशुपन्छी फार्मले पछिल्लो समयमा बाउन्ड्री गरेर घरबारी बगैँचा बनाएको छ। त्यसको प्रभाव अहिले धेरै परेको छ। किसानहरूले अरूले पनि यहाँबाट चाहिँ नमुना हेरेर लगाउनुहुन्छ। यहाँनिर चाहिँ अब यो खोर, यो हामीले चाहिँ खोर बनाएका छौँ घरबारी बगैँचाको एक साइडमा। यो खोरमा चाहिँ अब यो पशु चौपायाको लागि भुसहरू हामीले यसरी टाँड बनाएर यो भुसहरू पनि राखेका छौँ। यहाँ अब कुखुराहरू छ। त्यसै गरी चाहिँ यतातिर हामीले लसुन, लोकल लसुनहरू पनि यहाँ यसरी चाहिँ राखेका छौँ। ल हेर्नुहोस्, अब यी कुखुराहरू, लोकल कुखुराहरूको चल्लाहरू। अब यो खसी बोकालाई बाँध्नका लागि हामीले यहाँनिर चाहिँ टाँड पनि बनाएका छौँ। यहाँ चाहिँ अब खोरमा अन्डाहरू पनि दिइरहेका छन् कुखुराले गोडमा। यसरी हामीले घरबारी, अब घरबारी बगैँचाभन्दा अलि यतातिर हामीले कमर्सियल रूपमा यहाँ तरबुजाहरू रोपेका छौँ। यहाँ देख्न सक्नुहुन्छ तरबुज अहिले। त्यसै गरी चाहिँ यहाँ तरबुजहरू चाहिँ अब फुल फुलिरहेका छन्। यतातिर हाम्रो काँक्रो अहिले फलिरहेको छ। हेर्नुहोस् काँक्रो, काँक्रो फलिरहेको छ। त्यसै गरी चाहिँ हाम्रो यो साइडमा बोडी लगाइएको छ। यो साइडमा हाम्रो चाहिँ मकै छ, फर्मको लागि एकदमै राम्रो मकै छ, बसन्ते मकै हामीले यहाँ चाहिँ रोपेका छौँ। यतातिर तरकारीको लागि भयो, यो साइडमा बोडीको कुरा भयो। र यसरी हाम्रो आफ्नो खाली रहेको जमिनलाई पूर्ण रूपमा, भरपूर रूपमा चाहिँ सदुपयोग गर्ने गरी हामीले काम गरिरहेका छौँ। यो साइडमा हाम्रो प्याजहरू छ। अब यहाँनिर चाहिँ क्याप्सिकमहरू चाहिँ फुल फुलिरहेछन्, अब फल्नेवाला छन्। त्यसै गरी चाहिँ यो साइडमा हाम्रो गाजरले चाहिँ फुल फुलिरहेको छ। गाजरको बिउ उत्पादनको लागि चाहिँ यो तयार भइरहेको छ, हेर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ यतातिर हाम्रो यो चाहिँ लसुन खनेको जमिनमा मुङ र मास, मुङ लगाएका छौँ। अहिले मुङ चाहिँ तयार भइरहेको छ। यसरी हाम्रो बगैँचा, घरबारी बगैँचाले एउटा सौन्दर्यता थपेको छ। यहाँहरूले पनि यस्तै खालको आफ्नो खाली भएको जमिनलाई करेसाबारी, घरबारी बगैँचा बनाउन सक्नुहुन्छ। यसका धेरै फाइदाहरू छन्। मैले यसलाई धेरै भिडियोहरू चाहिँ बनाएर घरबारी बगैँचा किन आवश्यक छ आजको समयमा भन्ने कुरा चाहिँ राखिसकेको छु। स्वस्थ जीवनका लागि हाम्रो चाहिँ स्वस्थ उत्पादन जरुरी छ। त्यसका लागि चाहिँ घरबारी बगैँचा एकदमै आवश्यक छ। अहिले एकदमै व्यस्त जीवनमा मान्छेहरू चाहिँ धेरै अस्वस्थ भएको र धेरै खालका चाहिँ समस्याहरू चाहिँ भोगेको हामीले सुनिरहेका छौँ। त्यो अवस्थामा चाहिँ हामीले बिहान बेलुका घरबारी बगैँचामा काम गर्दा शारीरिक स्फूर्ति पनि मिल्ने र स्वस्थ खाना पनि पाइने भएको हुनाले यहाँहरूले पनि एउटा सुन्दर घरबारी बगैँचा बनाएर आफ्नो घरको चाहिँ एउटा राम्रो वातावरण सिर्जना गर्न सक्नुहुन्छ। हेर्नुहोस् त कति आनन्दको चाहिँ यहाँनिर चाहिँ हाम्रो इन्भाइरोमेन्ट भएको छ। चराचुरुङ्गीहरू बिहानै आएर चिरबिर गरिरहेका छन्, कानमा गुन्जयमान छन्, यहाँ नासपति फलिरहेका छन्। यसरी हामीले चाहिँ घरबारी बगैँचा आजको आवश्यकता भनेर चाहिँ यहाँनिर हामीले बनाएका छौँ। यो पक्कै पनि यहाँहरूलाई पनि आवश्यक छ भन्ने कुराहरू चाहिँ राख्दै कृषि प्रविधि युट्युब च्यानलमा यहाँहरू जोडिनु होला र थुप्रै खालका चाहिँ घरबारी बगैँचा लगायत चाहिँ अन्य बालीहरूको बारेमा पनि मैले यहाँ चाहिँ थुप्रै भिडियोहरू चाहिँ बनाएको छु र यहाँहरूलाई ज्ञानवर्धक कुराहरू चाहिँ सेयर गर्नेछु। यति भन्दै आजको यो सानो घरबारी बगैँचा सम्बन्धी बनाइएको भिडियो र यहाँहरूको दिन शुभ रहोस् भन्दै बिदा हुन चाहन्छु। फेरि पनि हामी भेट्नेछौँ र यस्तै रमाइला ज्ञानवर्धक कुराहरू चाहिँ यहाँहरूलाई लिएर उपस्थिति हुने हामी प्रतिबद्धता साथ बिदा हुन चाहन्छु।